नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। हेर्नुहोस् न मेरो यो एसियाटिक लिली, एसियाटिक लिलीको यो अरेन्ज कलर चाहिँ मेरो एकदमै ढिलो फुल्यो साथीहरू, अहिले फुलिरहेको छ। अनि अरू प्लान्टहरू चाहिँ मेरो पहिला नै फुलेर पनि सकिसकेको छ। अनि यसमा चाहिँ अहिले यसरी मजाले फुलहरू फुलिरहेको छ। अनि आज चाहिँ म गार्डनमा केही कामहरू गर्नेछु, के काम गर्नेछु अनि प्लान्टहरू पनि म सिफ्ट गरिदिनु पर्नेछ, त्यो पनि गरिदिनेछु र हजुरहरू समक्ष सेयर पनि गर्नेछु। मेरो भिडियोहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। साथै मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला, साथै बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला। जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ। हेर्नुहोस् न साथीहरू, यहाँ चाहिँ मैले जिनियाहरू जति पनि मेरो मसिनो प्लान्टहरू छ यहाँ राखेको छु। यसमा अनि मैले ह्याङ्गिङ बास्केटमा चाहिँ मैले जिनियाको प्लान्टहरू पनि लगाएको थिएँ, साथै मैले विङ्काहरू पनि लगाएको छु। अनि आज म यो जिनियाको प्लान्टहरूलाई चाहिँ अर्को ठुलो भाँडामा चाहिँ ट्रान्सप्लान्ट गरिदिन्छु, किनभने मैले यो जिनियाको जब सिड्स मगाएँ त्यति बेला चाहिँ हाइब्रिडको भनेर मैले मगाएको थिएँ, तर यो चाहिँ अहिले हाइब्रिड जस्तो चाहिँ मलाई लागेन, अलिकति अग्लो अग्लो भएको छ। त्यसैले गर्दाखेरि हेर्नुहोस् न यो ह्याङ्गिङ बास्केटहरूमा चाहिँ त्यति राम्रो देखेको छैन क्या, अलिकति अग्लो भएर, सानो बुसी भएको भएदेखिको चाहिँ राम्रो देख्थ्यो, तर यसरी अग्लो अग्लो भएकोले गर्दाखेरि चाहिँ राम्रो देखेको छैन। र म यसलाई चाहिँ मेरो एउटा अर्को ठुलो कन्टेनर छ त्यसमा चाहिँ ट्रान्सप्लान्ट गरिदिन्छु। अनि यो चाहिँ मेरो ठुलो भाँडा छ, हेर्नुहोस् त है। यसमा चाहिँ मैले पहिला चाहिँ टमाटर लगाएको थिएँ, टमाटर चाहिँ मेरो निकालिदिइसकेँ। अनि यसमा मैले जब यो ठुलो कन्टेनर चाहिँ फिल गरेँ त्यति बेला चाहिँ मैले किचन वेस्ट मजाले भरेको छु तलबाट। मलहरू लगाउनुभन्दा पहिला चाहिँ मैले किचन वेस्ट लगाएको छु, किचनको जति पनि छिल्काहरू निस्केको लगाएको छु, अनि सुक्खा पत्ताहरू, त्यसपछि फेरि एक लेयर मल, गोबरको मल, अनि त्यसरी गर्दै चाहिँ मैले यो कन्टेनर भरेको फिल गरेको। यसैले गर्दा अहिले चाहिँ म केही पनि यसमा मलहरू चाहिँ प्रयोग गर्दिनँ, एक्स्ट्रा मलहरू चाहिँ थप्दिनँ साथीहरू, किनभने मेरो जति पनि किचन वेस्ट छ त्यो चाहिँ डिकम्पोज भइरहेको छ र मलहरू यो मेरो प्लान्टहरूले त्यसैबाट पनि पाउनेछ। अनि साथै मैले जब यो ह्याङ्गिङ बास्केट बनाएर चाहिँ मलहरू बनाएर चाहिँ लगाएको थिएँ यो मेरो सानो सानो प्लान्टहरू, त्यति बेला पनि मजाले माटो मिश्रण बनाएर लगाएको छु मैले ह्याङ्गिङ बास्केटमा पनि। अनि त्यसैले गर्दाखेरि अहिले मलहरू चाहिँ केही पनि थप्दिनँ। हेर्नुहोस् त है, यसरी झुन्डाउँदा चाहिँ त्यस्तो राम्रो देखेन नि त है, हेर्नुहोस् त कस्तो अग्लो अग्लो देखेर क्या। त्यसैले गर्दा म चाहिँ यो सबैलाई यसमा लगाइदिन्छु। अनि यो मेरो कन्टेनर चाहिँ अलिकति ठुलो भएकोले गर्दा पछिल्लोतिर तिनवटा अनि अघिल्लोतिर तिनवटा गरेर दुई लाइन बनाएर चाहिँ रोपिदिनु पर्यो। त्यसरी लाउँदा चाहिँ अलिकति राम्रो पनि देख्छ होला, साथै पछि धेरै फुलहरू फुल्दाखेरि मजाको देख्छ नि त, थुप्रो कलरको फुलहरू एकै जग्गा फुल्दाखेरि राम्रो पनि देखिन्छ। अनि मेरो यो ह्याङ्गिङ बास्केटहरू पनि खाली हुन्छ, साथै म यो कन्टेनर पनि मेरो मजाले फिल हुन्छ सबै प्लान्टहरू लगाएपछि। अनि त्यसरी चाहिँ म लगाउँदैछु। अनि हेर्नु सक्नुहुँदैछ यो मेरो माटोहरू चाहिँ एकदमै मजाको भुरभुरी छ, यो माटोहरू वेल ड्रेनिङ छ, यसैले यो प्लान्टहरू यहाँ लगाइदिँदैछु। हेर्नुहोस् त यसरी तिनवटा चाहिँ मैले यसरी पछिल्लोतिर तिनवटा यसरी लगाइदिनेछु साथीहरू। अनि मैले यसलाई चाहिँ निकाल्दाखेरि कन्टेनरबाट जुन चाहिँ ह्याङ्गिङ बास्केट थियो मेरो त्यसबाट निकाल्दाखेरि चाहिँ मजाले निकालेँ। अनि यसरी लास्टको फेदको जराहरू चाहिँ हटाइदिएको छु। त्यसो गर्नाले चाहिँ फेरि नयाँ जराहरू बढ्छ नि त राम्रोसँगले हाम्रो यो नयाँ माटोमा। अनि त्यसरी लगाइदिएको छु मैले चाहिँ, निकालिदिएको छु। अनि यसलाई चाहिँ मैले यसरी तिनवटा ह्याङ्गिङ बास्केटबाट चाहिँ माटोसँगै थपक थपक निकालेर चाहिँ प्लान्टरमा मैले यसमा ट्रान्सप्लान्ट गरिदिँदैछु। यसरी ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ अहिले हाम्रो प्लान्टहरू राम्रोसँगले सर्छ साथीहरू। नभएदेखि हामीले फेरि उखालेर रोप्यौँ भने चाहिँ हाम्रो प्लान्टहरू सर्दैन, किनभने अहिले धेरै गरम छ नि त, गर्मी धेरै बढेको छ। यस्तोमा चाहिँ हाम्रो प्लान्टहरू सर्नु सक्दैन, मर्छ। त्यसैले गर्दाखेरि प्लान्टरहरूबाट सानो सानो प्लान्टरहरूबाट निकाल्दाखेरि चाहिँ हजुरहरूले प्लान्टरलाई वरिपरिबाट मजाले प्रेस गर्नुभयो या ड्याब ड्याब गरेर हिर्काउनु भयो भनेदेखि चाहिँ अनि उल्टा पारेर निकाल्दाखेरि मजाले निस्किन्छ प्लान्टहरू। अनि त्यसरी निकालेर सार्नुभयो भने चाहिँ राम्रोसँगले सर्छ फेरि। तर उखालेर सार्नुभयो भने चाहिँ अहिले सार्नु अलिकति गाह्रो हुन्छ साथीहरू, किनभने हाम्रो यो प्लान्टहरू खराब हुन्छ धेरै गर्मीले गर्दाखेरि। अनि हेर्नुहोस् त यसरी फेरि अघिल्लोतिर पनि मैले तिनवटाको लागि जग्गा यसरी बनाइसकेँ अनि यसरी राखिदिएको छु। अब हेर्नुहोस् न यी यसरी फेदमा हेर्नुहोस् त यसरी जरा एकदमै धेरै बढेको छ नि त यसरी। यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले यसरी निकालिदिनुपर्छ। यो फेदको जराहरू चाहिँ हटाइदियौँ भने फेरि हाम्रो यो जराहरू मजाले बढ्छ अर्को माटो मिश्रणमा चाहिँ।
मजाले बढ्छ, त्यसैले गर्दाखेरि प्लान्टहरू पनि हेल्दी हुन्छ। अनि यसरी म चाहिँ सबैको निकालिदिनेछु। अघिको पनि त्यसरी निकालेर लगाइदिएको, अनि अहिलेको पनि मैले यसरी नै सबै निकालिदिनेछु। सबै यो फेदको जराहरू चाहिँ नभए चाहिँ एकदमै एउटै जग्गामा गाँठो परेको हुन्छ जराहरू, अनि यस्तो जराहरूलाई चाहिँ हामीले निकालिदिनुपर्छ र लगाइदिनुपर्छ यसरी। अनि मैले यो जिनियाको प्लान्टहरू चाहिँ सबै ह्याङ्गिङ बास्केटको निकालेर चाहिँ यहाँ लगाइदिइसकेँ, यसरी राखिदिइसकेको छु। अनि मजाले फेरि म यो माटो मिश्रणलाई चाहिँ यता सारिदिनेछु, किनभने यसमा माटो त पहिलाकै छ, त्यसैले म अर्को नयाँ माटो थप्दिनँ। यसैलाई सारेको माटोलाई चाहिँ फेरि म यसरी लगाइदिनेछु। साथीहरू हेर्नुहोस् त है, यसरी छोपिदिनु भयो, वरिपरिबाट मजाले छोपिदिनु भयो भने हाम्रो यो प्लान्टहरू सजिलोसँग सर्छ अनि राम्रोसँगले फुल पनि फुल्छ। मैले चाहिँ यसरी नै लगाइदिँदैछु। सबै यो माटोहरूलाई चाहिँ फेरि म यसरी सारिदिन्छु, लगाइदिन्छु र सबै जिनियाको यो प्लान्टहरूलाई चाहिँ मजाले कभर गरिदिन्छु अनि मजाले पानी दिएर चाहिँ म राखिदिनेछु। यो चाहिँ मेरो फ्रन्ट गार्डनमै पर्दछ। यसैले मैले सबै प्लान्टहरू चाहिँ एउटै भाँडामा यसरी लगाइदिएर राखिदिएँ भने एकदमै राम्रो देख्छ। पछि धेरै फुल फुल्दा चाहिँ जिनियाको फुलहरू चाहिँ फेरि यस्तो हार्डी हुन्छ साथीहरू, धेरै लामो समयसम्म पनि अडेर बस्छ। फुलहरू फुलिसकेपछि त्यसमै प्लान्टमै ड्राई हुन्छ तर झर्दैन के, त्यस्तो हार्डी हुन्छ फुलहरू। अनि यसैले राम्रो पनि देखिन्छ धेरै फुल्दाखेरि, अनि रङबिरङको फुल्दाखेरि राम्रो देखिन्छ भनेर चाहिँ मैले यो ठुलो कन्टेनरमा सबै प्लान्टहरू एकैचोटि लगाइदिएको। यसरी हेर्नुहोस् त, मैले सबै यो प्लान्टहरूलाई चाहिँ यसरी लगाइदिइसकेको छु। अनि कतिवटा मेरो यो प्लान्टहरूको चाहिँ मैले हेर्नुहोस् न यसरी टुप्पा पनि चुडाइदिएको छु, किनभने अलिकति साह्रै अग्लो अग्लो भइरहेको थियो, सानो सानो भाँडामा अग्लो अग्लो भइरहेको थियो। अनि हामीले टुप्पा चुडाइदियौँ भनेदेखि चाहिँ त्यसबाट साइडबाट ब्रान्चहरू निस्किन्छ नि त, अनि झ्याङहरू अलिकति झ्याममा हुन्छ भनेर जसको मैले चुडाइदिएको छुइनँ टुप्पा, त्यसमा चाहिँ यसरी कोपिला पनि लाग्दैछ। हेर्नुहोस् त है, जतिवटा टुप्पा नचुडाएको प्लान्टहरू छ त्यसमा चाहिँ कोपिला लाग्दैछ। अनि अरूको चाहिँ मैले प्रायःकै टुप्पा चाहिँ चुडाइदिएको छु र धेरै ब्रान्चहरू निस्कियोस्, झ्याङहरू धेरै बढोस् भनेर, अलिकति होचोमा तर झ्याममा परेको होस् भनेर मैले यसरी टुप्पाहरू चुडाइदिएको छु। अनि मैले यसरी सबै यो प्लान्टहरू चाहिँ लगाइदिइसकेँ। हजुरहरूलाई मेरो यो प्लान्टहरू के कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया लेख्नुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। अनि मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। आउँदो दिनमा यस्तै भिडियोहरू लिएर अवश्य आउनेछु। Happy gardening.